हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2081 साल असार महिनाको 7 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुन महिनाको 21 तारिक आज पूर्णिमा व्रत, विश्व योग दिवस, संगीत दिवस, ज्येष्ठ शुक्ल चतुर्दशी तिथि, नेपाल सम्वत 1144 तछला थ्व चतुर्दशी, ज्येष्ठ नक्षत्र, वाणिज्यकरण, शुभयोग र वृश्चिक राशिमा चन्द्रमा। शुभ समय अशुभ समयमा विशेष गरेर हामीले धेरैवटा शुभ समय राखेका छौं र आज जन्मने शिशुको तुलना गर्ने क्रममा पनि हामीले जुन स्थानमा पुग्छौं त्यही स्थानको जन्ममिति, जन्म समय, जन्मस्थान राखेर तुलना गर्ने गरेका छौं। पछिल्लो समयमा हामीले यस किसिमको चिना बनाउँछौं, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताउँछौं। र यी चिनाहरूमा चाहिँ विशेष गरेर सामान्यतया हामीले घरमा राख्ने चिनाभन्दा विशेष के रहन्छ भने तपाईले घरैमा बसेर कुन दशा चल्दैछ, यो दशा कति सालदेखि कति सालसम्म विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले बुझ्न सक्नुहुन्छ र सँगसँगै यो दशामा के हुन्छ, दोष के हुन्छ, गुण के हुन्छ र त्यसको उपाय के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रको प्रमाण सहित नेपालीमा हामी अर्थ लगाउने प्रयास गर्छौं र त्यो सबै कुरा हुबहु लेखेर दिन्छौं। र तपाईको जन्मकालिक समयका आधारमा तपाईको स्वभाव कस्तो रहन्छ, बारका आधारमा, जन्म नक्षत्रका आधारमा, जन्म राशिका आधारमा तपाईको फल कस्तो रहन्छ, शास्त्रले कसरी बताएको छ, संस्कृतको प्रमाण, नेपालीमा अर्थ, सबै कुरा हुबहु लेखेर दिन्छौं। जन्मकालिक समयमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम र चिनाको नाम राशि चाहिँ एउटै बनाइदिनु होला। यसले गर्दा पछिल्लो समयमा समस्या पर्दैन, किनभने शास्त्रले जन्मको राशिका आधारमा के काम हेर्ने, के काम गर्ने र बोलाउने नामका आधारमा के काम हेर्ने भनेर बताउँछ। व्यापारेषु तथा अन्येषु, व्यापार गर्दा अथवा जहाँ जहाँ तपाईको बोलाउने नामको प्रयोग गरिन्छ, जग्गा किन्दा, यात्रा गर्दा, प्लेनको टिकट काट्दा, साथीभाइसँग पार्टनरसिपमा काम गर्दा बोलाउने नामको प्रयोग हुन्छ। र सँगसँगै सर्वमंगल कर्मसु, सबै मंगल कर्महरूमा पानी समातेर विवाह, व्रतबन्ध, मंगल कर्महरूमा चिनाको नाम हेर्नुपर्छ, राशि हेर्नुपर्छ। भनेपछि अलग अलग राशि भयो भने दुविधा हुन्छ। त्यसो भएका कारणले गर्दा राशि चाहिँ एउटै बनाइदिनु होला। नाम हुबहु एउटै भन्न खोजेका होइनौँ हामीले, राशि चाहिँ एउटै। र एउटा राशिमा 9वटा अक्षर हुन्छ, 9वटा अक्षरमा तपाईले हजारौं नामहरू छान्न सक्नुहुन्छ। ती नामहरू मध्येबाट बोलाउने नाम र राशिको नाम अलग अलग भए पनि तर राशि चाहिँ एउटै बनाइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। यो हामीले बरोबर भनिरहेका हुन्छौँ। आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा बुध दशा रहने भएका कारणले गर्दा बोलक्कड, बोलाइलो, बोल्ने काम गर्न मन पराउने, वकालत गर्ने, गाउने, पढाउने, परामर्श दिने काममा संलग्न रहने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारानको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ, श्रेयस्कर हुन्छ, शिशुलाई सुनाइदिनु राम्रो हुन्छ। र सँगसँगै हरेक व्यक्तिले आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर मन्त्र पूजा पाठ लगाउन सक्नुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्न सक्नुहुन्छ। र तपाईँ टाढा हुनुहुन्छ भने तपाईँ आफ्नो नाममा आफन्त इष्टमित्र मार्फत पूजा गराएर मन्त्र श्रवण मात्रै पनि गर्न सक्नुहुन्छ। त्यो मन्त्र श्रवणले पनि तपाईलाई साह्रै धेरै राम्रो गर्छ। हामीले पछिल्लो समयमा यो तरिकाले तपाईका नाममा तपाईँ जहाँ भए पनि मन्त्र पूजा पाठ श्रवण गराउने गरेका छौँ। हामीले जति पनि अहिलेसम्म चिना हेरेका छौँ उहाँहरूको हामीले रेकर्ड राखेका हुन्छौँ। त्यो रेकर्ड राखेका आधारमा हामी तपाईँलाई वाट्सएपमा, भाइबरमा जन्मदिनको शुभकामना सहित यो दिन पर्छ है तपाईँको शुभ जन्मोत्सव तिथिका आधारमा हामी रामनवमी, बुद्ध पूर्णिमा, ग्रहण जन्माष्टमी यसरी तिथिका आधारमा जन्मोत्सव मनाउँछौँ। त्यो तिथिका आधारमा तपाईँको जन्मोत्सव यो दिन पर्छ भनेर हामी सम्झाउँछौँ र सँगसँगै हामी तपाईँको जन्मोत्सवमा निशुल्क रूपमा पूजा पाठ गर्नेछौँ। त्यसका लागि फोटो, बोलाउने नाम, फोटो, चिनाको नाम र गोत्र लेखेर पठाउनुहोला भनेर हामीले तपाईलाई सम्झाउँछौँ। हामीले जति पनि साथीहरूको चिना हेरेर हामीसँग रेकर्ड छ उहाँहरूको र अन्य साथीभाइले पनि हामीसँग तपाईको जन्ममिति, जन्म समय, जन्मस्थान पठाएर हामीसँगबाट रेकर्ड राख्न सक्नुहुन्छ र हामी तपाईलाई सम्झाउन सक्छौँ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको पहिलो दिनको जन्मोत्सवको दिनको पहिलो दिनको पूजा निशुल्क गर्न सकिरहेका छौँ। तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 98 41 40 50 73। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मन नपरी नपरी बाध्यताका काममा जुट्नु पर्ला। रोगले पनि सताउन सक्छ। धेरै बोल्ने बानीले दुःख पाइएला। होस पुर्याउनु होला। धनको नाश पनि होला कि भन्ने संकेत गर्दैछ। सन्तानबाट खोजे जस्तो सहयोग नपाउँदा केही पीडा पनि हुन्छ कि, यो कुरा पनि विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि प्रेमको प्रसंग सुखद रहला। राम्रा ग्रहको प्रभावले मनमा जोस, जागर, उत्साह र उमंग देखा पर्नेछ। आफूभन्दा ठूला मान्छेको सल्लाह अनुसार चल्नुहोला। समर्थन गर्ने प्रशस्त व्यक्तिहरू पाइएला। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिने समय छ। प्रयासलाई जारी राख्नुहोला। गरिराख्नु भएको कामबाट फाइदा हुने समय आएको छ। धन कमाउने योग छ। काममा जोस र जागर आउनुका साथै आर्थिक एवं सामाजिक लाभ मिल्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यावसायिक काममा पनि विभिन्न समस्या आउन सक्छन्। टाढाको यात्राको योग छ। सवारी साधनको उपयोग गर्दा अलि सावधानी अपनाउनु पर्ने समय छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। बिस्तारै कामहरू बन्न थाल्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख पाइएला कि भन्ने संकेत गर्दैछ। भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला। खर्च धेरै नै बढ्नेछ। कामकै पछि लागे पनि कुन काम गर्ने निर्णय गर्न सकिने छैन। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ वा एसएमएस पठाउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यो नम्बरमा सुरुमा एसएमएस पठाएर पालो लिनुहोला। हामी आफै तपाईको पालो आएपछि टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले वाट्सएप भाइबरको प्रयोग गर्न सक्नुहुन्छ। 9841405073 गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कन्या राशि,
कन्या राशिका लागि विद्यामा समय दिन नसकिएला। ग्रहको उपयोगले आजको दिन प्रयास गरेका काममा लाभ मिल्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। प्रयत्न गरेको काम पनि छोटै समयमा पूरा हुनेछ। सोच अनुसार काम बन्न कठिन पर्नेछ। दिउँसो पख नयाँ लुगा र मिठा खानाको पनि आनन्द मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भाग्योदयको समय रहेको छ। अरूले गरेको कामको मूल्याङ्कन गर्नुपर्नेछ। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हो। प्रशंसकहरू पनि बढ्नेछन्। आर्थिक कार्य फलदायी हुनुका साथै पारिवारिक सुख मिल्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि कतैबाट आर्थिक लाभ हुने समय छ। चनाखो भने रहनुहोला। केही अधुरो काम सम्पन्न हुने खालको दिन रहेको छ। आर्थिक लाभ पनि होला। पैतृक सम्पत्तिबाट लाभ हुनुका साथै धार्मिक कार्यमा संलग्न हुने समय छ।
धनु राशि,
धनु राशिका लागि सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। अरूको कम मात्र भर पर्नुहोला। केही विवाद समेत परिने योग छ। सावधान रहनुहोला। शारीरिक तथा मानसिक आलस्यता बढ्नेछ। झैझगडा हुने दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि परिस्थितिसँग केही सम्झौता गर्नुपर्नेछ। जागिरका क्रममा समस्या आउन सक्छ। परिवारजनसँग असमझदारी बढ्नुका साथै मान्यजनको सुझाव अप्रिय लाग्न सक्छ। हानि नै नगरे पनि काममा बाधा दिनेले खासै प्रगति हुन दिँदैनन्।
राशि,
कुम्भ राशिका लागि आतिथ्यपूर्ण सम्मान पाइएला। नवीन रोजगारीको सम्भावना रहेको छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सकिनेछ। बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्ने देखिन्छ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण हुन सक्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि दिगो फाइदा हुने काम सुरु हुन सक्छ। नयाँ कामको लागि नयाँ अवसर आउनेछ। मनमा सद्विचार आउनाले उत्साहजनक समय रहेको छ। मान सम्मान पनि पाइनेछ। पारिवारिक समस्याको समाधान हुने देखिन्छ। महत्वपूर्ण कार्यमा सफलता पाउन सकिनेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 7 गते शुक्रबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरू चाहिँ शुक्रबार बिहान 5:09 देखि बिहान 6:19 सम्म रहन्छ। यो समयमा गरेका विशेष काममा सबैको सहयोग मिल्ने, नयाँ तरिकाले काम गर्न सकिने लाभदायक समय रहेको छ। गुलिक काल खराब समय बिहान 6:54 देखि बिहान 8:38 सम्म रहन्छ। यो गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काममा बाधा हुन्छ, पूरा हुन कठिन हुन्छ। त्यही कामलाई दोहोर्याएर तेह्र्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। बृहस्पति होरा राम्रो समय चाहिँ बिहान 9:47 देखि 10:22 सम्म मात्र रहन्छ। हामीले अशुभ समयलाई घटाई मात्र बृहस्पति होराको शुभ समयलाई राखेका छौँ यहाँनिर। यो समयमा पारेर जुनसुकै ठूला काम, नयाँ काम, जोखिम मोल्ने काम सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ भनेर बताइएको छ भने राहुकाल खराब समय चाहिँ बिहान 10:22 देखि दिउँसो 12:06 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अभिजित मुहुर्त मात्र हामीले शुभ समय राखेका छौँ। दिउँसोको 12:06 देखि दिउँसोको 12:33 सम्म रहन्छ। यो समय अति नै शुभ मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा, ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ, शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टकाल खराब समय दिउँसो 3:35 देखि बेलुकी 5:19 सम्म रहन्छ। यो समय मंगल ग्रहको उपग्रह अन्तर्गतको असरदायक समय हो। यो समयमा महाअशुभ समय मानिन्छ। यसमा गरिएको कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट हुन्छ भनेर शास्त्रहरूमा बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समयहरू हुन्। नेपालका पात्रहरूमा दिएको समय अन्तर्गत आउनुपर्छ। हामी केही दिन पछाडि यो जोड घटाउ गरिवरी शुभ शुभ समयलाई ट्याक्क राख्छौँ देशभरिका लागि र अशुभ समयका लागि बार्दा भइहाल्यो, जोड घटाउ गरिरहनु पर्दैन। र विदेशमा रहने साथीहरूले त्यहाँनिरको समय अन्तर गराउनुपर्छ वा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुभयो भने शुभ रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यात्राका क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। सबैजनाका लागि यो कुरा। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने सबैका लागि राम्रो हुन्छ। तपाईँले पूजा गर्ने चैत्य, गुम्बा, मस्जिद, चर्च जे छ दैनिक परिक्रमा गर्नु, भगवानलाई सम्झिनु, गरिब दुखीलाई खानेकुरा खान दिनु, चराचुङ्गीलाई केही खानेकुरा खान दिनु, बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईँको विशेष काम विशेष तरिकाले बन्नेछ। सायद जुरेका आजका लागि कामहरू गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। यी कामहरू गर्न सकिन्छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, नवग्रहको दान कस्तो अवस्थामा गर्ने, कस्तो अवस्थामा नगर्ने, यो कुराकानी राख्छौं। सामान्यतया 9वटा ग्रहहरू हुन्छन् र पात्रोमा ग्रहको उपचार मध्येमा मन्त्र लेखिएको हुन्छ, दान लेखिएको हुन्छ, पूजा लेखिएको हुन्छ, हवन लेखिएको हुन्छ, विभिन्न कुराहरू हुन्छन्। तर दानको बारेमा आज हामी विशेष कुराकानीमा जोडिँदैछौँ। कुनै पनि चिज ग्रहको उपचारको क्रमलाई हेर्ने हो भने चाहिँ तपाईँले ग्रह सपार्नका लागि गरिने कुराहरू रहन्छन्। र यस अर्थमा तपाईको चिनामा कुण्डलीमा कुनै ग्रह खराब छ तर बलियो छ, त्यो खराबीका कारणले गर्दा, त्यो बलियो भएका कारणले गर्दा तपाईको जीवनमा खराबी आउँछ कि भन्ने नकारात्मक दुष्प्रभावलाई हटाउनका लागि त्यो ग्रहको त्यो खराबी तत्त्वलाई जाओस् हटोस् भनेर दान गर्ने हो। तर तपाई झुक्किएर राम्रो चिज छ, कमजोर चिज छ, तपाईसँग छँदै नभएको चिज छ अनि दान दिन थाल्नुभयो भने कुरो बिग्रियो। वा सामान्यतया व्यवहारमा पनि तपाई हामीसँग जे कुरा छ त्यो चिज दान दिने हो, ऋण खोजेर दान दिने होइन, हुँदै होइन, आफै डुबिन्छ। त्यस्तै नवग्रहको पनि कुनै पनि तत्त्वहरू विशेष छ, धेरै छ, त्यो धेरै भएकै कारणले गर्दा आफूलाई असर गरिरहेको छ भने दान गर्ने हो। फेरि यसलाई कुण्डलीबाट हेरौँ। कुण्डलीमा शत्रु भन्ने कोठामा, मृत्यु भन्ने कोठामा, व्यय भन्ने कोठामा वा कोठासँग सन्दर्भ जोडेर कुनै ग्रह बलवान छ, उच्च छ, त्यसलाई सहयोग गरिरहेको छ, शत्रुलाई सहयोग गरिरहेको छ, मृत्युको कारक बनाइरहेको छ, व्ययको कारक बनाइरहेको छ भने हो त्यस्ता चिजको दान गर्ने हो। अनि कुनै चिज फेरि कमजोर छ, ग्रह कमजोर छ, भाग्यसँग सन्दर्भ जोडेको छ, अब त्यही चिज चाहिँ तपाईँ कमजोर भएको चिज चाहिँ दान गर्न थाल्नुभयो भने, भाग्यसँग जोडिएको चिज चाहिँ दान गर्न थाल्नुभयो भने तपाईसँग झन भएन, झनै सकियो। यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, अथवा यतापट्टि व्यवहारगत हेर्ने हो भने रक्त अल्पता भएको मान्छेले रगत दान दियो भने के हुन्छ? जोसँग आफूसँगै कम छ, जुन चिज रगत भन्ने चिज नै कम छ, त्यही मान्छेले रगत दान दियो भने के हुन्छ हालत? त्यस अर्थमा दान दिँदाखेरि धेरै नै विचार गर्नुपर्छ। यदि ग्रहसँग जोडिएर ग्रहको उपचार गर्ने क्रमको कुराकानी गरेका हौँ हामीले, बाटोमा हिँड्दा यसो 2-4 रुपियाँ दिने अथवा चराचुरुङ्गीलाई खुवाउने अथवा व्यक्तिलाई दिने भन्ने कुरा होइन। ससङ्कल्प यदि तपाईँ दान गर्नुहुन्छ यदि भने ग्रह बलियो हुनु पर्यो, नकारात्मक पनि हुनु पर्यो। नकारात्मक ग्रहको, बलियो ग्रहको चाहिँ दान दिइन्छ, तर सकारात्मक ग्रह छ, आफूलाई बेनिफिसियल छ, फाइदाजनक छ, कमजोर छ भने त्यस्तोको दान कहिले पनि ससङ्कल्प दिनु हुँदैन। त्यसले झन ठुलो विकराल स्थिति ल्याउन सक्छ। यो कुरा विचार गर्नुपर्छ। ज्योतिष शास्त्रको मर्मसँग जोडिएर हामीले विशेष कुराकानी जोड्दैछौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।